बोइज युनियन नेपाली फुटबलको पुरानो क्लब मध्येको एक हो। विक्रमसम्म 2009 सालमा स्थापना भएको बोइज युनियन 2027 सालमा ए डिभिजनमा बढुवा भएको थियो। 2032 सालमा शहीद स्मारक ए डिभिजन लिग जितेको क्लबले एक वर्षपछि शुभ जन्मोत्सव कपको पनि उपाधि उचाल्यो। त्यो समयमा शुभ जन्मोत्सव कप चर्चित र प्रतिष्ठित प्रतियोगितामा पर्दथ्यो। यसको उपाधि जित्नु कुनै पनि क्लबका लागि शानको विषय बन्ने गर्दथ्यो। धेरै राष्ट्रिय खेलाडीको समेत रोजाइको क्लब बन्न सफल बोइज युनियनको प्रदर्शन पछिल्लो समय भने खस्कँदो छ। 2069 सालमा बी डिभिजनमा झरेको बोइज युनियन क्लब 2071 सालमा पुनः ए डिभिजनमा उक्लियो, तर टिकिरहन भने सकेन।
हाम्रो क्लब आर्थिक अवस्थाले गर्दा नै परार चाहिँ यसरी बीमा झऱ्यो। आर्थिक अवस्था कमजोर छ, केही कहीँबाट आउने आय स्रोतै छैन भनौँ न, अब चन्दाबाटै चलिरहेको हो। योपालि चाहिँ के भयो भने एउटा हाम्रो महाकाली वाइन प्रालीले चाहिँ डिभाइन वाइन उहाँको प्रडक्ट छ, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको हुनाले यो चाहिँ अब योपालि चाहिँ हामीले जसरी पनि अब इएमआई चढाउने हिसाबमा चाहिँ हामी हर्षित भएको छौँ भनौँ न।
यसपटक भने बोइज युनियनले 15 लाखको प्रायोजन पाएको छ। महाकाली वाइन प्रालीको डिभाइन वाइनले बोइज युनियनलाई यति ठूलो रकमको प्रायोजन गरेको हो। बी डिभिजन क्लबले पाएको अहिलेसम्मको ठूलो प्रायोजन रकम पनि हो यो। यही कारणले बोइज युनियनले दुईजना ए डिभिजन खेल्ने खेलाडी पनि अनुबन्धन गरेको छ, जुन बी डिभिजन खेल्ने क्लबले गर्न निकै कठिन हो। बी डिभिजनका लागि दुईजना खेलाडीलाई करिब 2.5 लाख रुपैयाँ खर्च गरेको बोइज युनियनले नेपाल पुलिस क्लब, मनाङ मर्स्याङदी र झापा 11बाट राष्ट्रिय लिग खेलेका गणेश खड्का र वर्तमान राईलाई अनुबन्धन गरेको हो।
दुईजना जुन ए डिभिजनमा खेल्ने गणेश खड्का त हाम्रो नेपालको one of the famous player होला, टप 10मा पर्ने, one of the top 10 लिस्टमा पर्ने फेमस प्लेयर हो। अब ऊ आएदेखि चाहिँ सबै केटाहरूमा चाहिँ के भने मोरल हाई भयो।
फुटबलै हुँदैन नि के गर्नु, ए डिभिजन हुन्छ हुँदैन थाहा छैन। अब बोइज युनियन क्लबले पैसा दियो, अब आएँ। अनि युगल दाइले गरेर पनि हो।
पूर्व राष्ट्रिय खेलाडी युगल किशोर राई र ए डिभिजन खेल्ने खेलाडीको साथ पाएको बोइज युनियनले जारी लिगका लागि 35 लाख बजेट छुट्याइएको छ। तर लिगको सुरुवातमा राम्रो नतिजा निकाल्न नसकेको बोइज युनियन यो खर्चले ए डिभिजनमा उक्लन सक्छ कि सक्दैन त्यो भने लिग सकिएपछि मात्र थाहा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा खेलकुद ब्युरोको रिपोर्ट।